यहाँ आउँदाखेरि अलिकति अघि पछि क्रम भएको रहेछ। म आफ्नो झाँकी प्रस्तुतिका लागि लीला फङद्वारा प्रस्तुत घले समुदायको सांस्कृतिक झाँकी प्रस्तुतिका लागि म कलाकार साथीहरूमा हार्दिक अनुरोध गर्दछु, जसलाई श्रीचन्द्र घलेज्यूले नेतृत्व गरिरहनु भएको छ। यसपछि मात्रै धिमाल जाति विकास केन्द्र नेपालको प्रस्तुति रहेको छ। त्यसपछि देउरा सांस्कृतिक झाँकी प्रस्तुतिका लागि म कलाकार साथीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। मगर हुर्रा तथा सांस्कृतिक संस्कृति संरक्षण केन्द्रका कलाकार साथीहरूलाई पनि हुर्रा सांस्कृतिक झाँकी प्रस्तुतिका लागि अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। म कलाकार साथीहरूलाई आफ्नो प्रस्तुति सँगसँगै मन्द मन्द गतिमा अगाडि बढिदिन अनुरोध गर्दछु। हाम्रो समयको कारणले यहाँहरूका झाँकी हामीले पुरा प्रस्तुत गर्न असमर्थ भएका छौँ। अस्ति झाँकी टोली नेताहरूको बैठकमा साथीहरूले भन्नुभएको छ, कृपया कलाकार साथीहरू बिस्तारै बिस्तारै अगाडि बढिदिनु होला। यहाँहरूका यो दिन रात कयौँ दिनसम्म जाने, कयौँ रातसम्म जाने यो सांस्कृतिक सम्पदालाई हामीले आज छोटो समयमा एउटा झलक मात्रै देखाउन खोजेका हौँ। आज नेपालको बहुलतालाई, नेपालको बहुसंस्कृतिलाई हामीले यो मञ्चमा एउटा झलकको रूपमा देखाउन खोजेका हौँ। यहाँहरूको पुरापुरी प्रस्तुतिका लागि त निकै समय लाग्छ। अस्ति कलाकार समुदायका टोली नेता साथीहरूले भन्नुभएको थियो कि तपाईँहरूको छोटो समय दिनुहुन्छ, हामी 2 मिनटमा हाम्रो प्रस्तुति के दिने र, हाम्रो त उठानको पनि यसको समापनको पनि आफ्नो आफ्नो विधि र प्रक्रिया हुन्छ, धार्मिक अनुष्ठानहरू हुन्छन्, ती अनुसार हामीले गरेन भने अशुभ हुन्छ। यहाँहरूले भन्नुभएको थियो, कुरा अत्यन्त जायज हो। हामीले अरू समारोहहरूमा, अरू कार्यक्रमहरूमा यहाँहरूको पुरापुरी प्रस्तुति विधिवत रूपमा राख्नेछौँ, त्यो दिन आउनेछ। तर आजलाई भने यो सानो झलक प्रस्तुतिका लागि म घले झाँकीका लागि लीला फङ प्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसको लगत्तै प्रस्तुति रहेको छ धिमाल जाति विकास केन्द्रको प्रस्तुति, धिमाल समुदायको प्रचलित एउटा सांस्कृतिक पहिचान। तथा संस्कृति संरक्षण केन्द्रका टोली नेता श्री भुवनेश्वर मगरज्यूलाई आफ्नो झाँकी प्रस्तुतिको लागि अगाडि कलाकार साथीहरूलाई तयारी अवस्थामा राखिदिनु हुन म अनुरोध गर्दछु। र धिमाल समुदायको यो प्रसिद्ध सांस्कृतिक पहिचान, सांस्कृतिक झलक प्रस्तुतिका लागि म धिमाल जाति विकास केन्द्र नेपालका कलाकार साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अबको पालो रहेको छ सैपाल सांस्कृतिक कला ज्यूलाई।
साकेला नृत्य, साकेला झाँकी प्रस्तुतिका लागि कलाकार साथीहरूलाई तयारी अवस्थामा राखिदिनु हुन म अनुरोध गर्दछु। त्यस लगत्तै गुरुङ समुदायको सांस्कृतिक झाँकीको प्रस्तुति रहेको छ। म 1800 तमु समाजका टोली नेता इमान सिंह गुरुङज्यूलाई आफ्नो आफ्नो संस्थाका कलाकार साथीहरूलाई अगाडि तयारी अवस्थामा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। देउडा झाँकी, देउडा नृत्य प्रस्तुत भइरहेको छ। कलाकार साथीहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्दै गर्दै बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुन पनि अनुरोध गर्दछु। तयारी अवस्थामा अर्को झाँकीका साथीहरू अगाडि बढिसक्नु भएको छ। देउडा झाँकी पछिको पालो रहेको छ मगर हुर्रा तथा संस्कृति संरक्षण केन्द्रको प्रस्तुति, हुर्रा झाँकीको प्रस्तुति रहेको छ। उहाँहरू यसपछि आउनुहुन्छ है। Okay okay. देउडा प्रस्तुतिका लागि कलाकार साथीहरूलाई हार्दिक धन्यवाद छ। यहाँहरूको प्रस्तुति हामीले हेरेका छौँ, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अबको प्रस्तुति रहेको छ साकेला नृत्यको प्रस्तुति। किराँत राई यायोखा काठमाडौँका कलाकार साथीहरूले प्रस्तुत गरिरहनु भएको छ साकेला नृत्य। खास गरी मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमाको अवसरमा प्रस्तुत हुने किराँत राई समुदायको विशिष्ट पहिचान रहेको एउटा आफ्नै मौलिक संस्कृति रहेको यो सांस्कृतिक झाँकी प्रस्तुत गरिरहनु भएको छ किराँत राई यायोखा काठमाडौँका कलाकार साथीहरूले, जसको नेतृत्व गरिरहनु भएको छ अशोक राईज्यूले। 1800 तमु समाजद्वारा प्रस्तुत भइरहेको छ गुरुङ समुदायको सांस्कृतिक झाँकी, जसको नेतृत्व गरिरहनु भएको छ इमान सिंह गुरुङज्यूले। र गोर्खा 1800 खोला तमु समाज काठमाडौँको यो झाँकी हो। यसलाई चाहिँ मकै विवाह भनेर पनि हामीले जान्दछौँ। प्रकृतिमा विश्वास गर्ने तमु जाति भएकोले उत्तरी गोर्खाको तमुवानले मुख्य खाद्यबाली मकैबारीमा रोप्नुभन्दा पहिले अन्य कन्या केटा र केटीबीच विवाह गर्ने चलन रहेको छ। सोही विवाहलाई मकै विवाह भन्ने पनि गरिन्छ। यो सबैजना गाउँलेहरू जम्मा भई नाचगान गरी हर्षोल्लासको रूपमा यो नाच नाच्ने गरिन्छ, मकैको विवाह गर्ने गरिन्छ। उक्त दिन तमुहरूका पण्डितले समय हेरेर मकैको 3 गडा बारीमा रोपेपछि मात्र गाउँलेहरूले मकै रोप्ने सुरु गर्ने चलन छ। यसो गरेपछि मात्र अन्नबाली राम्रो हुन्छ भन्ने जनविश्वास रहेको छ। यसो गर्यो भने मकै बालीमा रोग नलाग्ने, किरा फटेङ्ग्रा नलाग्ने र मकै बाली राम्रो हुन्छ भन्ने जनविश्वास रहेको छ। यो सांस्कृतिक झाँकी प्रस्तुतिका लागि कलाकार साथीहरूमा हार्दिक अनुरोध गर्दछु।